नमस्ते, आज 24 गते शुक्रबारको भिडियो लिएर उपस्थित भएको छु। सधैँ जसो आज पनि हामी एउटा टपिकमा डिस्कसन गर्नेछौँ, नेप्सेको एनालाइसिस गर्नेछौँ र राष्ट्रिय ब्याङ्क अर्थ मन्त्रालयको इन्डिकेटरहरू हेर्नेछौँ र टेक्निकल एनालाइसिसको बारेमा आजको मार्केट, हिजोको मार्केट के भयो भनेर हामीले डिस्कसन गर्नेछौँ सधैँ जसो। त्यसै गरी मैले आजको टपिकमा के रहेछ भन्दाखेरि 7वटा रिजन किन स्टक मार्केट 2079 मा राम्रो इन्क्रिज हुन्छ भनेर यी 7वटा रिजन छन्। यी 7वटा कारणले गर्दाखेरि चाहिँ हाम्रो स्टक मार्केट के छ भन्दाखेरि फ्युचर ब्राइट हुन सक्छ, राम्रो इन्क्रिज हुन सक्छ र यो रिजनहरू के के हो, यी यावत कुराहरू हामी के गर्छौँ भन्दाखेरि डिस्कसन गर्नेछौँ। सबैभन्दा सुरुमा तपाईँले हिजोको मार्केटको बारेमा तपाईँले भन्दैछु। तपाईँले हिजो धेरैले के सोच्नुभएको छ भन्दाखेरि धेरै मार्केट बढ्छ भनेर सोच्नुभएको थियो। बिहान त्यही अनुसारले के गर्यो भन्दाखेरि 36 पोइन्टले के गर्यो, इन्क्रिज गर्यो। तर लास्ट आवरमा के गर्यो भन्दाखेरि 16 पोइन्टले के गर्यो, डिक्रिज गर्यो। यो रिजन के हो त, किन चाहिँ हिजो अस्ति डिक्रिज भयो, किन हिजो डिक्रिज भयो भने रिजन के त तपाईँले हेर्नु पऱ्यो भने नर्मली सन्डेको छुट्टीले गर्दाखेरि चाहिँ हिजोको मार्केट के गर्यो भन्दाखेरि इम्प्याक्ट पारेको हो। त्यो किन पारो भन्यो भने सन्डेको मार्केट छुट्टी हुने बित्तिकै अब तपाईँले असाढ एन्ड भनेको अर्को हप्ताको लास्ट भनेको चाहिँ तपाईँले असाढ एन्ड हो। भनेपछि यतिखेरको प्रेसर भनेको हिजोको प्रेसर भनेको लास्ट प्रेसर, हिजो र आज पनि केही लेभलमा प्रेसर तपाईँले देख्न सक्नुहुन्छ, लास्ट प्रेसर हुनेछ त्यो प्रेसर। जस्तै कि आज तपाईँले हिजो किनेकोले सन्डे बिदा भएपछि तपाईँले शुक्रबार र सोमबार भनेपछि मङ्गलबार बुधबार उसले के गर्छ भन्दाखेरि पैसा पाउँछ र जुनको ट्याक्सको प्रेसर जुन म्यान्डेटरी बेच्नै पर्ने हुन्छ, मलाई ब्याज तिर्नु पऱ्यो बेच्नै पऱ्यो, मलाई ट्याक्स तिर्नु पऱ्यो बेच्नै पऱ्यो, मलाई मार्जिन कल आयो मलाई तिर्नु पऱ्यो बेच्नै पऱ्यो, मलाई चाहिँ 4 बारको ग्याप छ मलाई बेच्नै पऱ्यो भनेपछि आज भोलि नै के हुन्छ भन्दाखेरि बेच्नुपर्ने हुन्छ। र आज भोलि बेचिएन भने उहाँले के गर्न सक्नु भन्दाखेरि त्यो क्यास निकाल्न सक्नुहुन्न र त्यो असाढ इनमै के गर्न चाहिन्छ भन्दाखेरि चाहिन्छ। भनेपछि एउटा रिजन मैले देखेको चाहिँ त्यो रिजन चाहिँ के भयो त भन्दाखेरि हिजोले केही लेभलमा के गर्यो भन्दाखेरि प्रेसर भयो। यो चाहिँ म्यान्डेटरी फोर्स सेल के त भन्दाखेरि आएको हो। अर्को तपाईँले पार्टबाट हेर्ने भने हिजोको मार्केट र अबको पार्ट तपाईँले हेर्ने भने जस्तै कि अहिले तपाईँले हिजो मार्केट घटेर तपाईँले अलिकति के त भन्दाखेरि नेगेटिभ अथवा नैराश्यतापन तपाईँलेमा होला, तर म एउटा कुरो के भन्छु भन्दाखेरि तपाईँले जबसम्म सोमबार र मङ्गलबारको मार्केट हेर्नु तबसम्म तपाईँले कुनै पनि डिसिसन नगर्नुहोस्। किन भन्दाखेरि यदि सोमबार र मङ्गलबारको मार्केट पनि घट्यो भने तपाईँले के बुझे हुन्छ भन्दाखेरि केही न केही मोनिटरी पोलिसी के गर्न सक्छ भन्दाखेरि एउटा नेगेटिभ आउन सक्छ भन्ने एउटा एजम्सन गर्न सक्नुहुन्छ। तर अहिले नै तपाईँले मार्केट चाहिँ भोलि नै गएर घट्छ, पर्सि नै गएर घट्छ भनेर तपाईँले यतिखेर एजम्सन गर्न सक्नुहुन्न। किन भन्दाखेरि यदि मङ्गलबार पनि मार्केट घट्यो, सोमबार पनि मार्केट घट्यो, बुधबार पनि मार्केट घट्यो भने तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि एक्जिट गर्न सक्नुहुन्छ। किन भन्दाखेरि यही हो, अब योभन्दा के त भन्दाखेरि फेरि तलै आउँछ भनेर एउटा एजम्सन गर्न सकिन्छ। तर अहिले नै तपाईँले आजै भोलि तपाईँले के गर्न सक्नु भन्दाखेरि एजम्सन गर्न सक्नुहुन्न। त्यसै गरी मैले एउटा 7वटा रिजन लिएको छु अब मार्केट किन चाहिँ इन्क्रिज हुन्छ भनेर तपाईँले स्लाइडमा हेर्न सक्नुहुन्छ। यो स्लाइडमा हेर्नुहोस्। सबैभन्दा सुरुमा त फर्स्ट रिजनमा मैले के लेखेको छु भन्दाखेरि शिवमको एसएमई प्लेटफर्म। यो एसएमई प्लेटफर्मको बारेमा मैले अस्ति नै एउटा भिडियो निकालेको छु, तपाईँले हेर्नुहोला त्यो भिडियोमा। यो भनेको चाहिँ सानो सानो कम्पनीहरू पनि के गर्न सक्छ भन्दाखेरि अब लिस्टेड हुन्छ। भनेपछि हामीले हाम्रो नेप्सेमा जति धेरै कम्पनी लिस्टेड भयो, जति धेरै कम्पनी लिस्टेड भयो त्यति धेरै के हुन्छ भन्दाखेरि राम्रो हुन्छ। अब ठुलो कम्पनी मात्रै होइन, सानो कम्पनी पनि के गर्छ भन्दाखेरि लिस्टेड गर्न सक्छ। यो भनेको भोलिको फ्युचर हो। तर शिवमले त्यो काम चाहिँ के गर्नु पर्यो भन्दाखेरि जुन इनिसिएसन उहाँले लिनुभएको छ त्यो इनिसिएसन चाहिँ के गर्नु पर्यो भन्दाखेरि कम्प्लिट गर्नु पर्यो, अनि मात्रै 2079 मा राम्रो के हुन्छ भन्दाखेरि पिक गर्न सक्छ। र ठुलो ठुलो कम्पनीहरू, म्यानुफ्याक्चरिङ कम्पनीहरू, धेरै ठुलो कम्पनीहरू पनि के गर्नु पर्यो भन्दाखेरि ल्याउनु पर्यो, स्टक मार्केटमा ल्याउनु पर्यो, ताकि के हुन्छ भन्दाखेरि हाम्रो अहिले कम्पनी भनेको 230 240वटा मात्रै कम्पनी छन्। त्यो कम्पनी कम्तीमा के पुऱ्याउनु पर्यो भन्दाखेरि 500वटा कति कम्पनी पुरा भने हाम्रो क्यापिटलाइजेसन के त भन्दाखेरि बढ्छ र मान्छे धेरै कम्पनी इन्क्लुड हुन्छ। धेरै कम्पनी इन्क्लुड भएपछि के हुन्छ भन्दाखेरि यसै हाम्रो चाहिँ नेप्से के हुन सक्छ, ग्रो हुने चान्सेस एकदमै धेरै हुन्छ। त्यसै गरी तपाईँले हेर्ने भने डेडिकेटेड ट्रेड म्यानेजमेन्ट प्लेटफर्म भनेको यो हिजो अस्ति नै मैले तपाईँलाई डिस्कसन गरेँ, यो जुन डिसेन्ट्रलाइज गरेको छ अहिले हाम्रो टिएमएस सेन्ट्रलाइज भयो, अब ब्रोकरले छुट्टै सिस्टम बनाउनु पर्ने हुन्छ। अब उधारो भन्ने चिज हुँदैन, किन भन्दाखेरि अब क्यासमा ट्रान्जेक्सन गर्न पाउँछन्। भोलिको दिनमा तपाईँले हेर्नु भने जसरी बाहिरको ट्रेडिङ हुन्छ त्यसरी नै के हुन्छ भन्दाखेरि हाम्रो पनि ट्रेडिङ हुन्छ नि। यो भनेको एउटा के चाहिँ रिभोल्युसन ल्याउन सक्छ, यसले राम्रो रिभोल्युसन ल्याउन सक्छ यसले। र भोलिको फ्युचर यसले यो इम्प्लिमेन्ट भइदियो भने भोलिको फ्युचर भनेको एकदमै के त भन्दाखेरि स्टक मार्केटको ब्राइट छ। 2079मा के गर्न सक्छ भन्दाखेरि के लेभलमा इन्क्रिज गर्न सक्छ।
र हिजो अस्ति मात्रैको न्युज तपाईँले हेर्नु भने क्यापिटल प्लान र न्यू ब्रोकर लाइसेन्स जुन थपो त्यसले पनि के गर्छ भन्दाखेरि क्यापिटल प्लान तपाईँले 20 करोड, 60 करोड, 150 करोडको जुन बनायो त्यो 150 को जुन बनाउँदाखेरि चाहिँ धेरै चाहिँ मार्केट के गर्न सक्छ भन्दाखेरि अबको ब्रोड लान सक्छ, धेरै चाहिँ वाइड रेन्जमा अथवा धेरै चाहिँ के त भन्दाखेरि चाहिँ माथि जाने चान्सेस के हुन्छ भन्दाखेरि यो क्यापिटल प्लानले र न्यू ब्रोकर लाइसेन्सले के त भन्दाखेरि ल्याउन सक्छ। किन भन्दाखेरि ब्रोकरले क्यापिटल ल्याउनु भनेको एकदमै राम्रो हो। ब्रोकरले अहिले अब्जेक्सन गर्ने कुनै कारणै छैन, किन भन्दाखेरि क्यापिटल इन्क्रिज गरेर ब्रोकरले के भन्छ हामी कसरी पुऱ्याउनु भनेर उहाँले पुऱ्याउनै पर्दैन। उहाँले के गर्नुपर्छ भन्दाखेरि तपाईँले सँग क्यापिटल छैन भने तपाईँले त्यही स्टक लिस्टेडमा तपाईँले जानुहोस्, त्यही आइपिओ खोल्नुहोस् र त्यही के गर्नुहोस् भन्दाखेरि हामी पब्लिकबाट के गर्नुहोस् भन्दाखेरि पैसा लिनुहोस्। हामी पब्लिकले तपाईँलाई के गर्छ भन्दाखेरि तपाईँलाई चाहिँ क्यापिटल पुगेन भने हामी दिन्छौँ भनेपछि हिजो अस्ति तपाईँ सिङ्गल खानुहुन्थ्यो भने अब हामी के गर्छ भन्दाखेरि हामी सबैले के त भन्दाखेरि बाँडौँ। त्यसले गर्दाखेरि चाहिँ यो ब्रोकरको क्यापिटल प्लान पनि के छ एकदमै राम्रो छ। यो पार्टले पनि के हुन सक्छ भन्दाखेरि भोलिको दिन 2079 को दिन एकदमै के छ भन्दाखेरि ब्राइट मानेको छ मैले। त्यसै गरी अर्को भनेको चाहिँ न्यू प्रोडक्टको, जब यी सबै पार्ट हुन्छ त्यतिखेर के हुन्छ भन्दाखेरि न्यू प्रोडक्ट लन्च गर्न सक्नुहुन्छ उहाँले इन्ट्राडे लन्च गर्न सक्नुहुन्छ, उहाँले के गर्न सक्नुहुन्छ भन्दाखेरि डेरिभेटिभ चाहिँ प्रोडक्टहरू उहाँले लन्च गर्न सक्नुहुन्छ। अब इन्ट्राडे र डेरिभेटिभ किन लन्च आवश्यक छ भन्यो भने तपाईँ हामी जो एकदमै स्टक मार्केटमा इन्भल्भ छौँ, दिनभरि हामी 11 देखि 3 बजे हेर्छौँ भने हामीले सर्ट सेल गर्न पाउँदैनौँ, हामीले घट्दा पनि हामीले कमाउन पाउँदैनौँ। यदि घट्दा पनि कमाउन पायो भने हामी के हुन्छ भन्दाखेरि हामी जो इन्भेस्टर छौँ, जो दिनैभरि लागेको हुन्छौँ, हामीलाई के हुन्छ भन्दाखेरि अझ के हुन्छ एक्टिभ हुन्छ। र जसरी यस्तो डाउनफल हुन्छ त्यस्तो डाउनफल हुँदैन, किन भन्दाखेरि घट्दा पनि प्रफिट कमाउँछ भने पहिले सुरुमा सेल गर्छन् अनि त्यसपछि के गर्छन् भने के बाई गर्छन्। भनेपछि केही लेभलमा के हुँदैन भन्दाखेरि जसरी यस्तो भोलोटाइल हुन्छ 5 महिनादेखि कन्टिन्युसली घट्ने घट्ने घट्नेमा त्यस्तो चाहिँ के हुँदैन भन्दाखेरि हुँदैन। त्यसपछि के हुन्छ मार्केट भनेको फ्लक्चुएसन हुन्छ, भनेको मतलब एक महिनामा बढ्ने, एक महिनामा घट्ने, एक महिनामा बढ्ने, एक महिनामा घट्ने भनेपछि यस्तो मार्केट के हुन्छ जुन मार्केट बाहिर चलिरहेछ त्यस्तो मार्केट के हुनसक्छ भन्दाखेरि त्यो लेभलमा तपाईँले हुनसक्छ। अर्को भनेको चाहिँ क्यापिटल एक्सपेन्डिचर तपाईँले देखिराख्नु छ एकदमै के त भन्दाखेरि इन्क्रिज भइरहेछ। हिजो अस्ति मात्रै तपाईँले चाहिँ पोइन्टबाट एकदमै धेरै इन्क्रिज भइरहेछ भनेपछि यो क्यापिटल इन्क्रिजले पनि के गरेछ भन्दाखेरि एउटा लेभलमा लिक्विडिटीलाई एक्सेस हुने काम गरिरहेछ। यसले पनि के गर्छ भन्दाखेरि भोलिको दिन 2079 मा चाहिँ स्टक मार्केट चाहिँ भोलिको ब्राइट छ भन्ने एउटा देखाउन सक्छ तपाईँले। अर्को भनेको त्यो क्यापिटल इन्क्रिज हुने बित्तिकै चाहिँ इन्क्रिज इन के अरे increase in deposit, deposit increase गर्छ। क्यापिटल एक्सपेन्डिचर इन्क्रिज हुने बित्तिकै हाम्रो हिट कहाँ हुन्छ भन्दाखेरि डिपोजिट इन्क्रिज गर्छ र decrease in CD ratio, CD ratio के गर्न सक्छ भन्दाखेरि एउटा लेभलमा तपाईँले डिक्रिज गर्न सक्छ। भनेपछि यो सिडी रेसियो डिक्रिज हुने बित्तिकै हाम्रो रिलेसन जहिले पनि कहाँ छ भन्दाखेरि इन्ट्रेस्ट रेटमा छ। डिपोजिट इन्क्रिज भयो, सिडी रेसियो डिक्रिज भयो भने ब्याङ्कले के गर्छ भन्दाखेरि इन्ट्रेस्ट रेट घटाउँछ र यदि ब्याङ्कले इन्ट्रेस्ट रेट घटाउनु भनेको चाहिँ हाम्रो स्टक मार्केट के हुनु हो त बढ्ने हो। भनेपछि डाइरेक्ट रिलेसन कोसँग छ भन्दाखेरि हाम्रो इन्ट्रेस्ट रेटसँग यो डाइरेक्ट रिलेसन छ। अर्को decrease in crude oil price, यो क्रुड ओइल प्राइसको डिक्रिज हुने बित्तिकै हाम्रो रिलेसन भनेको इकोनोमीमा छ। जस्तै कि यति धेरै हाम्रो इन्फ्लेसन किन बढिरहेछ भन्दाखेरि हाम्रो गुड्सहरू बाहिरै ल्याउँदाखेरि चाहिँ के भइरहेछ भन्दाखेरि महँगो भइरहेछ। भनेपछि यदि तेलको सामान मात्रै सस्तो, तेलको दाम मात्रै सस्तो हुनुभयो भने हामी तेल सस्तोमा पाउँछौँ। हामी तेल सस्तोमा पाउने बित्तिकै यहाँ ट्रान्सपोर्टेसन कस्ट के हुन्छ डिक्रिज हुन्छ। ट्रान्सपोर्टेसन कस्ट डिक्रिज हुने बित्तिकै के हुन्छ भन्दाखेरि हाम्रो गुड्स एन्ड प्राइसको के हुन्छ प्राइस डाइरेक्टली के त भन्दाखेरि इम्प्याक्ट पर्छ, गुड्स एन्ड प्राइसको के हुन्छ डिक्रिज हुन्छ र इन्फ्लेसन पनि डिक्रिज हुनु, त्यसपछि लिक्विडिटी पनि सहज हुनु र अरू सबै पार्टबाट सहज हुनु र रेमिटेन्स पनि के गरेर भन्दा एउटा पनि इन्क्रिज हुँदैछ र एसएम जुन चाहिँ सिबोनले जो इनिसिएसन लिइरहेछ त्यो इनिसिएसनले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा मार्केट चाहिँ 2079 मा के हुनसक्छ भन्दाखेरि एउटा राम्रो लेभलमा जान सक्छ भन्ने एजम्सन गरिन्छ। त्यसैले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूको राइट टाइम भनेको अहिले तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईँहरूले चाहिँ बेटर इन्भेस्टर, जस्तै कि अहिलेको सर्ट टर्मको लागि हेर्ने होइन, अहिले भनेको चाहिँ भोलि प्रफिट कमाउँछु भन्ने होइन, तपाईँको भोलिको फ्युचर तपाईँले 1 वर्ष 2 वर्ष 3 वर्षको लागि तपाईँले किन्नु भने लङ टर्म स्टक्सहरू तपाईँले के गर्नुहोस् भन्दाखेरि तपाईँले पिक गरेर राख्नुहोस्। लङ टर्म स्टक तपाईँले पिक गर्नु भने तपाईँले के हुन्छ भन्दाखेरि यो मार्केट बढ्दाखेरि तपाईँले चाहिँ यसरी भोलोटाइल तपाईँले एकदमै धेरै आत्तिने, एकदमै धेरै चाहिँ डराउने त्यो चाहिँ हुँदैन। किन भन्दाखेरि इन्भेस्टर हुनुहोस्, प्रत्येकमा तपाईँले भन्दैछु तपाईँले हरेक कन्ट्रीमा तपाईँले कमाउने भनेको इन्भेस्टरले नै हो, ट्रेडरले होइन। ट्रेडर भनेको चाहिँ धेरै आत्तिने, धेरै छिटो डराउने, धेरै हुने हुन्छ। त्यही भएर तपाईँले के हुनुहोस् भन्दाखेरि इन्भेस्टर हुनुहोस्। बेटर के हुन्छ भन्दाखेरि इन्भेस्टर तपाईँले हरेक इन्डस्ट्रीको हरेक सेक्टरको तपाईँले के गर्नुहोस् भन्दाखेरि एउटा एउटा स्टक के गर्नुहोस् भन्दाखेरि पिक गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यसै गरी म हिजोको अब तपाईँले चाहिँ हिजोको मार्केटको बारेमा तपाईँले भन्छु, हिजोको मार्केट कसरी अपरेट भयो भनेर।
हिजोको मार्केटलाई देखाउँदाखेरि अलिकति तपाईँले यो 11 बजे के गर्यो भन्दाखेरि राम्रै मुभ लियो। फर्स्ट आवरमा 11 बजे चाहिँ राम्रै मुभ लियो। त्यसपछि फेरि के त भन्दाखेरि अलिकति माथि भएपछि 11:30मा डिक्लाइन भयो। 11:45मा अलिकति बढ्न खोज्यो, फेरि के गर्यो भन्दाखेरि सस्टेन गर्न सकेन, फेरि डिक्लाइनै भयो। फेरि 12 बजे के गर्यो भन्दाखेरि अलिकति के लेभलमा बढ्न खोज्यो तर सस्टेन गर्न सकेन। 12 बजेपछि के भयो त भन्दाखेरि market decline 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 नै भयो। र डिक्लाइन हुँदाखेरि यहाँ 1 बज्यो, 1 बजे अलिकति केही लेभलमा मुभ लिन खोज्यो तर सस्टेन गर्न सकेन। फेरि के गर्यो भन्दाखेरि 1:30मा पनि के गर्यो, मार्केट टोटल्ली के भयो त डिक्लाइनै भयो। र 1:30मा डिक्लाइन भएपछि 2 बजे के लेभलमा मार्केट के गर्यो, अप भयो अलिकति। र 2 बजे मार्केट अप भएपछि 2:30, 2:15 र 2:30मा मार्केट फेरि डिक्लाइन भयो र लास्ट आवरमा कति भन्दाखेरि 2027मा के भयो त क्लोजिङ भयो। अब 2027मा क्लोजिङ भयो भने हिजोको तपाईँले चाहिँ इन्ट्राडेको तपाईँले हेर्दाखेरि ल तपाईँले हिजोको मैले इन्ट्राडेको पार्ट नै तपाईँले हेर्नुहुन्थ्यो। सपोज यहाँ गुगलमा जानुहोस् अनि तपाईँले मैले पाँच मिनटको चार्ट तपाईँले डेली हेर्नुहोस् भन्छु। तपाईँले जतिखेर पनि तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि 5 मिनटको चार्ट चाहिँ हेर्नु पऱ्यो। सपोज 5 मिनटको चार्टमा जानु भने यहाँ जानुहोस्, यहाँ गएर अनि यो 5 मिनटको चार्ट लाउनुहोस्। यसरी नै 5 मिनटको चार्ट लाउँदाखेरि यस्तो देख्नुहुन्छ तपाईँले, हिजोको हो यो, हिजो यहाँदेखि स्टार्ट भएको तपाईँले देखाउँदैछु म। हिजो कहाँदेखि स्टार्ट भएको भन्दाखेरि यो पार्टबाट स्टार्ट भयो। यो पार्टबाट स्टार्ट भयो भने तपाईँले हाई माथि राख्नु पऱ्यो। तपाईँले यहाँ हाई के गर्नुहोस् भन्दाखेरि यहाँ पिक गर्नुहोस्, यो हाई भयो। अब यो हाई भइसकेपछि तपाईँले फेरि के गर्नुहोस् भन्दाखेरि यहाँ लो तपाईँले राखिदिनुहोस्, यो दुईवटा पोइन्ट भयो। त्यसपछि फेरि अर्को लो के बनायो भन्दाखेरि यो पोइन्टलाई बनायो, सेकेन्ड लो। त्यसपछि अर्को हाई कुन बनायो भन्दाखेरि यो हाई बनायो। भनेपछि यो पोइन्टमा यतिखेर के गर्यो भन्दाखेरि यहाँ तल आयो, माथि गयो, फेरि तल आयो, फेरि माथि गयो। यसलाई कतिचोटि हिट गर्यो, थुप्रैचोटि हिट गर्यो यो लाइनलाई, तर यहाँ सस्टेन गर्न सकेन। 1 2 3 4 चोटि हिट गरेर सस्टेन गर्न सकेन। यसले के गर्यो भन्दाखेरि यो टाइममा तपाईँले एउटा क्लियर डिसिजन चाहिँ के दियो भन्दाखेरि चाहिँ 12:40मा यसले डिसिजन दियो। ल एउटा यो मार्केट चाहिँ के गर्न सक्छ भन्दाखेरि माथि सस्टेन हुँदैन, तलै जान सक्छ भनेर यो 12:40मा के गर्यो, क्लियरली के गर्यो, डिसिजन दियो। भनेपछि यसरी तपाईँले 5 मिनटको चार्टबाट पनि तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ। त्यसै गरी म अब केमा आउँछु भन्दाखेरि क्यान्डल वाइज हिजै छ। यो जुन क्यान्डल बनायो, यो क्यान्डलको हामीले माथिको चाहिँ ब्रेकआउट बाई लिन्छौँ अनि तलको ब्रेकआउट भनेको चाहिँ स्टप लस लिन्छौँ। भनेपछि यो माथिको ब्रेकआउट चाहिँ बाई हुन्छ, तलको विक ब्रेकआउट के हुन्छ भन्दाखेरि स्टप लस हुन्छ। त्यसै गरी फिबोनाचीबाट तपाईँले हेर्ने भने फिबोनाचीमा मैले तलदेखि माथिबाट तानेको छ कति घट्छ भनेर। जस्तै कि यही पोइन्ट छ, 2016-17 पोइन्ट छ, यो पोइन्ट अहिलेसम्म ब्रेकआउट गरेको छैन। भनेपछि हिजोको मार्केटले पनि तपाईँले त्यति धेरै चाहिँ तपाईँले आत्तिनु हुँदैन। हिजोको मार्केट पनि ठिकै छ, घटेको छ, तर त्यति धेरै आत्तिनु पनि केही कन्डिसन छैन। पिभोट पोइन्टबाट हेर्ने भने यो टच गरेर फर्केको छ, योभन्दा मुनि भनेको चाहिँ 2000को पोइन्ट लिएको छ पिभोट। तपाईँले स्टप लस पिभोटबाट तपाईँले स्टप लस गर्नु पऱ्यो भने 2000 तपाईँले यहाँ स्टप लस लिएको छ। त्यसै गरी तपाईँले इन्डिकेटरबाट हेर्ने भने मिडलभन्दा क्यान्डल माथि नै छ। डिएमआईबाट तपाईँले हेर्ने भने यहाँ तपाईँले लागेको मात्रै हो। तपाईँले मैले यहाँ दुईवटा पार्ट हेर्न तपाईँको ब्रोकर एनालाइसिस तपाईँले हेर्नुहोस्। जस्तै कि यहाँ ब्रोकर एनालाइसिसमा तपाईँले हेर्नु भने यहाँ तल जानुहोस्, ब्रोकर एनालाइसिस तल भेट्नुहुन्छ। यो ब्रोकर एनालाइसिस तपाईँले हेर्नु भने यहाँ हेर्नुहोस्, ल 56ले 4 करोड 65 लाख सेल गरेछ, 23 करोडको के गर्यो भन्दाखेरि बाई गर्यो। यहाँ त्यसै होइन, त्यसै गरी यहीँ हेर्नु भने 7 करोडको सेल गर्यो अनि त्यसपछि 10 करोडको बाई गर्यो, 4 करोडको सेल गर्यो, 8 करोडको, 8 करोड झन्डै 9 करोडको बाई गर्यो। त्यसरी 4 करोडको सेल गर्यो, 8 करोडको बाई गर्यो, 6 करोडको सेल गर्यो, 8 करोडको बाई। भनेपछि तपाईँले ब्रोकर वाइज सबैले बाई नै गरिरहेछ, तपाईँ हामीलाई लागेको मात्रै हो। ब्रोकरको त्यसरी नै के छ भन्दाखेरि बाई नै, यस्तो ठुलो ब्रोकरले यति धेरै बाई चाहिँ आउँदैन, किनभने केही न केही तपाईँले मार्केटमा केही न केही हुन्छ अनि मात्रै यस्तो बाई हुन्छ। र तपाईँले यो इन्डिकेटरबाट हेर्नु भने यो जुन एडिएक्स लाइन छ यसलाई ब्रेकआउट गरेको छ, डिएमआई डिमान्ड माथि नै गएको छ, हिजो सप्लाई तल आएको छ। तपाईँ हामीलाई के लाग्यो भन्दाखेरि मार्केट धेरै चाहिँ डिक्लाइन भयो भनेर, तर इन्डिकेटर वाइज तपाईँले डिमान्ड माथि नै छ, सप्लाई तलै छ, मोमेन्टम लुज गरिरहेछ के अरे एमएसिडीले एउटा ऊ पार्ट देखिरहेछ, इचिमोकु क्लाउड ठिकै छ, त्यसपछि एमएफआई ओभरबाउटमा गइसकेको छैन, आरएसआई पनि ओभरबाउट गइसकेको छैन। त्यसै गरी हामीले ट्रेन्ड लाइन जबसम्म यो छुट्टिँदैन तबसम्म हामी नआत्तिनुहोस्। मैले बारम्बार भनिरहेको छु तपाईँले जबसम्म यो ट्रेन्ड लाइनबाट क्यान्डल तल छुट्टियो भने मात्रै तपाईँले के गर्न सक्नु भन्दाखेरि के लेभलमा चाहिँ आत्तिने, के लेभलमा डराउन सक्नुहुन्छ। त्यही भएर सोमबारको मार्केटसम्म तपाईँले हेर्नुहोस्। त्यसै गरी यो भनेको चाहिँ हामी 4 वेभमा कुदिरहेको छौँ, यो टोटल 1 हुन्छ, ठुलो वेभ भनेको चाहिँ टोटल्ली के हुन्छ भन्दाखेरि 1 वेभ हुन्छ। र अब हामीले हेर्ने भने हिजोको हामीले हेर्ने भने जस्तै कि इन्डिकेटरबाट तपाईँले अर्थ मन्त्रालयको साइटमा जहिले हेर्छौँ, यो तपाईँले गुगलमा गएर स्मार्क हान्नु हो भने जस्तै कि सपोज यहाँ जानुहोस् अनि यहाँ गएर SMARC type गर्नु भने यो वेबसाइट खुल्छ। यो वेबसाइट खुल्ने बित्तिकै तपाईँले यहाँ के हेर्न सक्नुहुन्छ भन्दाखेरि यो लिङ्कबाट यो डेली गभर्मेन्टको चाहिँ एक्सपेन्डिचर मैले अघि जुन भने जुन एक्सपेन्डिचर चाहिँ के गरेछ भन्दाखेरि क्यापिटल इन्क्रिज भइरहेछ भन्दाखेरि 44.72को क्यापिटल एक्सपेन्डिचर इन्क्रिज भइरहेछ अहिले, यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसै गरी राष्ट्र ब्याङ्कको सिडी रेसियो तपाईँले इन्क्रिज भइरहेछ कि छैन, डिपोजिट इन्क्रिज भइरहेछ कि छैन भन्दाखेरि यहाँ तपाईँले यहीँ जानुहोस् र सिडीको लिङ्क क्लिक गर्नुहोस्। तपाईँले यहाँ सिडीको लिङ्क क्लिक गर्ने बित्तिकै यहाँ सिडी रेसियो तपाईँले देख्नुहुन्छ। सिडी रेसियोमा हेर्ने भने लगभग कति छ भन्दाखेरि 88.06मा आइसकेको छ, यो घटिरहेछ, डिपोजिट पनि इन्क्रिज भइरहेछ, लेन्डिङ डिक्रिज भइरहेछ भने चाहिँ एकदमै हाम्रो लागि स्टक मार्केटको लागि के हुन्छ भन्दाखेरि पोजिटिभ पार्ट हुन्छ। त्यसै गरी अघि मैले के भनौँ भन्दाखेरि क्रुड ओइल भने यहाँ वर्ल्ड इकोनोमीमा जानुहोस्, त्यही लिङ्क राखिदिएको छ मैले। यहाँ गइसकेपछि यहाँ कमोडिटी मार्केट भन्ने छ, यो मार्केटमा तपाईँले हेर्नु भने क्रुड ओइलको प्राइस के गरेछ भन्दाखेरि वर्ल्ड नेममा के गरेछ डिक्लाइन भइरहेछ हैन, मन्थली 14% र विकली 5% भनेको एकदमै के त भने डिक्लाइन भइरहेछ। यो डिक्लाइनले गर्दाखेरि चाहिँ हाम्रो स्टक मार्केट के लेभलमा माथि जान्छ कि भन्ने एउटा एजम्पसन गर्न सकिन्छ। हवस् त आजलाई यति नै, नमस्ते।